न धर्मं न धर्मं श्रुतिगण निरुक्तं किल गुरु ब्रजे राधाकृष्ण प्रचुर परिचर्यम इह तनु सची सुननन्दीश्वर पतिषु तत्ते गुरुवरं मुकुन्द पृष्ठ ते स्मर परमजस्र ननु मनः। मनशिक्षा श्लोक संख्या 2। हे मेरो प्यारो मन, वेद तथा श्रुतिहरूमा कथित धर्म र अधर्म केही पनि नगर, तर श्रुतिहरूले चरम सिद्धान्तका रूपमा जसलाई सर्वोपादेय चरम उपास्य एवं सर्वोपरि परम तत्त्व निर्धारित गरेका छन्, उनै श्री श्री राधा कृष्णको युगल प्रेममय लीलाको प्रचुर परिचर्या गर, ध्यान गर, कीर्तन गर र श्री राधा भाव कान्ति सुवलित सचिनन्दन श्री चैतन्य महाप्रभुलाई श्री नन्दनन्दनबाट अभिन्न तथा श्री गुरुदेवलाई श्री मुकुन्द पृष्ठ मुकुन्दका प्रिय जानेर उहाँको स्मरण गर। श्रील रघुनाथ दास गोस्वामी। भजामि राधाम अरविन्द नेत्रं स्मरामि राधां मधुर स्मितास्यं वदामि राधां करुणाभराद्रं ततो ममान्यस्ति गतिर्न कापि। म कमलनयनी राधिकाज्यूकै भजन गर्छु। म मधुर मुस्कानयुक्त श्री राधाज्यूकै मुखमण्डलको स्मरण गर्दछु। म केवल उहाँको बारेमा बोल्दछु जसको हृदय करुणाले सधैँ द्रवित भइरहन्छ। उहाँको सेवा बाहेक मेरो जीवनको अन्य कुनै उद्देश्य छैन। श्री रघुनाथ दास गोस्वामी। तवैवास्मि तवैवास्मि न जीवामि त्वय बिना इति विज्ञाय देवी त्वं नय मां चरणान्तिकम्। हे स्वामिनी श्री राधे, म हजुरकी हुँ, म एकमात्र हजुरको हुँ, म हजुर बिना जीवित रहन सक्दिनँ। यति जानेर कृपया मलाई आफ्नो श्री चरणमा शरण प्रदान गर्नुहोस्। गुरुवे गौरचन्द्राय राधिकाय तदालय कृष्णाय कृष्ण भक्ताय तद्भक्ताय नमो नमः। म श्री गुरुदेव श्री गौरचन्द्र सगण श्रीमती राधिका श्री कृष्ण श्री कृष्ण भक्त तथा ती भक्तका पनि भक्त अर्थात् सम्पूर्ण वैष्णव वृन्दको श्री चरण कमलमा कोटि नमन गर्दछु। नमो विष्णुपदाय कृष्ण पृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वत देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय जय श्री राधे। श्रील प्रभुपाद की जय। समाधानी भक्त सज्जन, हामीले यो सम्पूर्ण महिना पुरुषोत्तम मासभरि नै भगवान श्री पुरुषोत्तम पूर्ण पुरुषोत्तम भगवान श्री कृष्णको यो अद्भुत पुरुषोत्तम मास महात्म्य कथा गरिरहेका छौँ र आज त्यही कथाको क्रमलाई हामी निरन्तरता दिन चाहन्छौँ। आज अध्याय 5बाट हामी यहाँहरूलाई यो दिव्य पुरुषोत्तम मास महात्म्य कथा पस्कन लागिरहेका छौँ। नारदले भन्नुभयो, हे महाभाग, हे तपस्याका खानी, अधिक मासका ती वचन सुनेर आफ्ना चरण कमलमा घोप्टिएका अधिक मासलाई हरि भगवानले के भन्नुभयो? श्री नारायणले भन्नुभयो, हे पापरहित निष्पाप नारद, हरिले जो भन्नुभयो त्यो सब भन्दछु, लौ सुन। हे मुनिश्रेष्ठ नारद, तिमी धन्य छौ जो मलाई यस्तो असल कथा सोधिरहेका छौ। श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, अब वैकुण्ठमा भएको त्यो वृत्तान्त तिम्रा सामु भन्दछु, सुन। त्यतिखेर त्यहाँ मूर्छित भएको मलमासलाई हरिले आफ्ना आँखाका कुनाले सङ्केत गरेपछि गरुडले मूर्छा परेका उनलाई आफ्ना पखेटाले हम्किनुभयो। हावाको चिसोले बिउजिएर उठेका अधिक मासले फेरि भने, हे विभो, मलाई यो मन पर्दैन। अनि अधिक मासले भने, हे जगतलाई उत्पन्न गर्नेवाला, हे जगतपति, हे विष्णु, मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। हे नाथ, शरणमा परेको मलाई कसरी व्यवस्था गरिरहनु भएको छ? यस्तो भनेर काँपिरहेका र बारम्बार विलाप गरिरहेका ती अधिक मासलाई वैकुण्ठमा रहने ऋषिकेश हरिले यस्तो भन्नुभयो। श्री विष्णुले भन्नुभयो, हे वत्स, हे बाबु, उठ उठ, तिम्रो कल्याण होस्, विस्मात नगर। हे निरीश्वर, ईश्वर बिनाको महिना, तिम्रो दुःख पार लाग्ला जस्तो मलाई लाग्दैन। यति भनेर अनि प्रभुले केही बेर त्यसको उपाय मनमा सोचेर निश्चय गरी मधुसूदन भगवानले फेरि यस्तो भन्नुभयो। श्री विष्णुले भन्नुभयो, हे बाबु, योगीहरूलाई दुर्लभ अर्थात् मुस्किलले पाइने गोलोक छ। मेरो साथमा आऊ, जहाँ पूर्ण पुरुषोत्तम भगवान श्रीकृष्ण विराजमान हुनुहुन्छ, जो गोपिनीका झुण्डका बीचमा रहनुहुन्छ, दुई हात हुने मुरली धारण गर्नुहुने, नयाँ मेघ जस्तो श्याम वर्ण हुनुभएका, रातो कमल समान नयन हुनुभएका, शरदकालीन पूर्ण चन्द्रमाको जस्तो सौन्दर्य अनि अति सुन्दर मुखमण्डल हुनुभएका, करोडौं कामदेवका सुन्दरता समान मनोहर लीलाका धाम प्रभु श्री कृष्ण पीताम्बर पहिरिनुभएका, माला धर्नुभएका, वनमालाले श्रृङ्गारित हुनुभएका, सुन्दर सुन्दर रत्नहरू धारण गर्नुभएका, प्रेमले सुहाउनुभएका भक्तवत्सल, कस्तुरी र केसर मिसिएको चन्दन सर्वाङ्गमा पोत्नुभएका, छाती वक्षस्थलमा श्रीवत्स चिन्ह धारण गर्नुभएका, चमचम चम्कने कौस्तुभ मणिले शोभित, उत्तमभन्दा उत्तम रत्नहरूद्वारा रचित किरीट कुण्डल पहिरिनुभएका, कानमा पहिरिएका कुण्डलहरूले प्रकाशमान रत्नहरूद्वारा निर्मित रत्न सिंहासनमा आसीन, अङ्गरक्षकहरूद्वारा घेरिनुभएका, उहाँ नै पुराण पुरुषोत्तम परब्रह्म हुनुहुन्छ। उहाँ सर्वत्र स्वतन्त्र हुनुहुन्छ, सारा ब्रह्माण्डका मूल बीज हुनुहुन्छ, सबका आधार हुनुहुन्छ। उहाँ श्रेष्ठभन्दा पनि अति श्रेष्ठ हुनुहुन्छ। यो वर्णन भगवान वैकुण्ठनाथ श्रीहरिले गर्दै हुनुहुन्छ श्रीकृष्णको बारेमा। अब कथालाई अगाडि बढाउँ। जो 3 करोड योजनमा फैलिएको चाक्लो छ, जसको आकार मण्डलाकार गोलो छ, जो चमचम चम्किरहेको विशाल तेजको राशि जस्तो स्वरूपमा छ र जो अत्यन्त श्रेष्ठ रत्नै रत्नको भूमि छ, जसलाई चिन्तामणि रत्न भनिन्छ, जो योगीहरूले सपनामा पनि नदेखिने तर विष्णुका भक्तहरूले सजिलै देख्न सकिने, जान पनि सकिने, भेट्न पनि सकिने, जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा अड्याइरहनु भएको छ। यस्तो अति उत्तम लोक आध्यात्मिक आकाशमा रहेको छ। त्यो लोक रोग व्याधि, बुढाई, मृत्यु, शोक र भय आदिले रहित छ। असल असल रत्नहरू जडिएका असङ्ख्य मन्दिरहरूले जो अति मनोरम छ। त्यस गोलोकको तल 50 करोड योजन फैलावटको भित्र दाहिनेतिर वैकुण्ठ लोक छ र बायाँतिर उस्तै र उत्तरै अति मनोहर सदाशिव लोक छ। 1 करोड योजन फराकिलो र मण्डलाकारको वैकुण्ठ लोक छ, जहाँ सुन्दर चम्किला पहेँला लुगा लगाएका वैष्णवहरू निवास गर्नुहुन्छ। त्यहाँ रहने सबै पुरुष शङ्ख, चक्र, गदा, पद्म धारण गरेका र लक्ष्मी साथमा रहेका र 4वटा हातयुक्त छन्। त्यहाँ रहने सबै स्त्रीहरू छमछम बज्ने पाउजू र मेखला धारण गरेका छन् र ती लक्ष्मी जस्तै सुन्दर राम्रा छन्। त्यस गोलोकको बायाँतिर जुन शिवलोक छ, तल्लोपट्टिको बायाँतिर जुन शिवलोक छ, त्यो करोड योजनमा फैलिएको छ र त्यो प्रलयविहीन छ अनि सृष्टिमा अङ्गरक्षकहरूद्वारा घेरिएको छ। भाग्यमानी नारद, जहाँ शिवजीका गणहरू रहन्छन्, ती सबै गणहरू जिउभरि खरानी दलेका अनि नागका जनै लगाएका, अर्धचन्द्रमाले निधार शोभित तथा त्रिशूल र फर्सा हातमा लिएका एवं साराका साराले शिरमा गङ्गा धारण गरेका अत्यन्त सुरा मानव शिवजी जस्तै र जत्तिकै छन्। गोलोकको भित्र अत्यन्त सुन्दर ज्योति छ। त्यो ज्योति अत्यन्त रहर लाग्दो छ र हर हमेसा परमानन्दको कारण छ। योगीहरू योगले प्राप्त भएको ज्ञानरूपी दिव्य चक्षुले हर हमेसा आनन्ददायक निराकार अत्यन्त श्रेष्ठ त्यही ज्योतिको ध्यान गर्दछन्। यहाँ निराकार भनेको गोलोकधाम र भगवान श्रीकृष्णको दिव्य शरीरबाट प्रादुर्भाव भएको निराकार प्रकाश भन्ने बुझ्नुहोला। त्यस ज्योतिको भित्र अत्यन्त मनोहर असाध्यै राम्रो एउटा रूप छ, जुन रूप नील कमलको फूलको पत्र जस्तै श्याम वर्णको अनि रातो कमलको कोपिला जस्तै नयन भएको, हर बखत करोडौं शरद पूर्णिमाको पूर्ण चन्द्रमाको शोभा जस्तै शोभायमान मुखमण्डल रूप हुनुभएका अनि करोडौं कामदेवको समान सुन्दरताको लीलाको अति राम्रो धाम स्वरूप, दुई हात हुनुभएको, हातमा मुरली धारण गर्नुभएको, मुस्कुराइरहनु भएको, पीत वस्त्र धारण गर्नुभएको, श्रीवत्स चिन्हले शोभित वक्षस्थल हुनुभएको, चमचम चम्किरहेको कौस्तुभ मणिले शोभित, करोडौं असल असल रत्न जटित चमचमाउँदा किरीट र कुण्डलहरू चम्किएका, रत्नहरूको सिंहासनमा आसीन र वनमालाले शोभित, श्रीकृष्ण नामधारी, श्रीकृष्ण नाम हुनुभएका र श्रीकृष्ण नामले सर्वविख्यात उहाँ नै परिपूर्णतम परब्रह्म हुनुहुन्छ। आफ्नो इच्छाले नै संसारलाई चलाउने, सबैका सृष्टिका मूल कारण, सबैका आधार, परभन्दा पनि अति पर परात्पर, नवयौवन उमेरवाला, निरन्तर गोठाले भेष धारण गर्नुहुने, अर्थात् सधैँ गोठालो भेषमा रहनुहुने, करोडौँ पूर्णचन्द्रको शोभाले परिपूर्ण रहनुहुने, भक्तहरूलाई दया गर्नुहुने, निश्चिन्त कामादि विकार रहित परिपूर्णतम सबैका स्वामी, रासमण्डलका बीचमा आसीन शान्त स्वरूपका रासलीलाका स्वामी हरि, मङ्गल स्वरूप, मङ्गल गर्न योग्य, समस्त मङ्गलहरूका पनि परम मङ्गल, परमानन्दका राजा, सत्यरूप, अविनाशी, अक्षय, समस्त सिद्धहरूका पनि स्वामी, सम्पूर्ण सिद्धिका स्वरूप, सबै प्रकारका सिद्धि दिनेवाला, मायारहित सर्वशक्तिमान परम ईश्वर, रजोगुणको गुण नहुनुभएका सच्चिद आनन्द घन, आदिपुरुष, अव्यक्त, जस तसैले देख्न नसकिने, अनेक नाउँ हुने, अनेकद्वारा स्तुति गरिने, नित्य स्वतन्त्र, एक अद्वितीय, उहाँ समान कोही पनि नभएका, शान्त रूप, भक्तहरूलाई शान्ति दिनमा परायण, यस्ता ती परमात्माको स्वरूपलाई शान्त अर्थात् शान्तिप्रिय वैष्णव विष्णु भक्तहरूद्वारा मात्रै दर्शन गरिन्छ। यस्ता प्रकारको अति उत्तम रूप धारण गर्ने भगवान उही एक आनन्द कन्द श्रीकृष्ण चन्द्र मात्रै हुनुहुन्छ। अझै नारायण अगाडि भन्नुहुन्छ, यस्तो अधिमासलाई भनेर तब भगवान सत्वरूपी विष्णु ती अधिमासलाई साथै लिएर उनका साथ तुरुन्तै भक्तहरूद्वारा घेरिनुभएका परब्रह्म विराजित गोलोक धाम पुग्नुभयो। तब सूतले भन्नुभयो, यति कुरो कहेर नारदबाट सत्कार पाउनुभएका मुनीश्वर नारायण चुपचाप रहनुभएपछि आनन्दका सागर पुरुषोत्तमबाट त्यहाँ कहिएका नयाँ नयाँ कथाहरू सुन्न चाहने ती ब्रह्माका पुत्र नारद मुनिले उत्कण्ठापूर्वक वाक्य बोल्नुभयो। इति श्री बृहन्नारदे पुराणे श्री नारायण नारद संवादे पुरुषोत्तम मास महात्म्ये विष्णु गोलोक गमनम नाम पञ्चम अध्याय। हरे कृष्ण, श्री राधे श्याम। समादरणीय भक्त सज्जन, यस प्रकार आज हामीले श्री पुरुषोत्तम मास महात्म्य अन्तर्गत यो पञ्चम अध्यायको कथा समापन गरेका छौँ र यो पञ्चम अध्यायको कथाको म थोरै सारांशमा यहाँहरूलाई बताउन जाँदैछु। यो पञ्चम अध्यायको सारांश के हो भने, अधिक मास भगवान श्री हरिका सामु लम्पसार पडेर बसे र उनी पटक पटक बेहोस पनि भए, किनकि उनलाई बडो दुःख थियो, बडो निराश हुनुहुन्थ्यो अधिक मास। त भगवान श्रीहरि वैकुण्ठनाथले अब मैले पनि तिम्रो यो विलापलाई समाधान गर्न सक्दिनँ, मसँग पनि यो क्षमता छैन र यो समाधान केवल उहाँले मात्र गर्न सक्नुहुन्छ जो गोलोकनाथ हुनुहुन्छ। यहाँभन्दा धेरै माथि गोलोकधाम छ र गोलोकधामको प्रचुर वर्णन हरि भगवानले गर्नुभयो र श्रीकृष्णको त यति उन्नत, यति उत्तम वर्णन गर्नुभयो, यति प्रशंसा गर्नुभयो, यति गुणगान गर्नुभयो आजको यो प्रसङ्गमा। त समादरणीय भक्त सज्जन, यति पावन पुरुषोत्तम मास हामीहरूले यति बेला मनाइरहेका छौँ र यहाँहरूले यदि व्रत गरिरहनु भएको छ भने कृपया व्रतलाई निरन्तरता दिनुहोला। श्रीकृष्णले, श्री राधिका रानीले हजुरहरू सबैमाथि असीम कृपा वर्षाइरहनु भएको छ, शक्ति दिइरहनु भएको छ। मैले पहिला चाहिँ आज पनि भन्छु कि हजुरहरू यो महिनामा अलिकति कष्ट सहनुहोस् श्रीकृष्ण श्री राधिका रानीको प्रसन्नताका लागि। किनकि अन्य महिनामा भन्दा यो महिनामा यदि हामीहरूले एकचोटि हरे कृष्ण महामन्त्र लिन्छौँ, राधा नाम लिन्छौँ, कृष्ण नाम लिन्छौँ भने हामीहरूलाई हजारौँचोटि भगवानको नाम लिएको फल प्राप्त हुन्छ। एक व्रत गर्दछौँ भने हजारौँ व्रतको फल प्राप्त हुन्छ। कर्मकाण्डको दृष्टिकोणले यो महिना त्यति पूजित नहोला, तर भक्ति मार्गमा लाग्नुभएकाहरूलाई यो महिना जति शुभ र उत्तम अरू कुनै पनि छैन। एकदम फलदायी छ यो महिना। त्यसकारण प्यारा भक्त सज्जन, विशेष राधा रानीको र श्रीकृष्णको असीम कृपा प्राप्त गरेर आफ्नो मानव जीवनलाई सफल गर्न चाहनुहुन्छ भने यो पुरुषोत्तम मासमा ज्यादाभन्दा ज्यादा हरिनाम जप्नुहोस्, ज्यादाभन्दा ज्यादा कृष्ण कथामा डुब्नुहोस्। श्री राधे, हरे कृष्ण। श्रील प्रभुपाद की जय। निताई गौर प्रेमानन्दे हरि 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 बोल। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।